नेकपा एमालेको 11औं महाधिवेशन शनिबारबाट सुरु। शनिबार पार्टी अध्यक्ष केपी शर्मा ओलीद्वारा भक्तपुरको सल्लाघारी स्थित तीनकुने चौरमा आयोजित उद्घाटन समारोहलाई रिमोटबाट पार्टीको झण्डा फहराएर उद्घाटन गरियो। महाधिवेशनले पार्टीको नयाँ नेतृत्व समेत चयन गर्ने। महाधिवेशनको उद्घाटन सत्रमा हजारौं एमाले कार्यकर्ता लगायतका शुभेच्छुकहरू सहभागी। जेनजी आन्दोलनका क्रममा भएको घटना लोकतन्त्रलाई ध्वस्त पारेर शून्यता सृजना गर्ने, अस्थिर बढाउने र राज्यविहीनताको अवस्थामा पुर्याउने दीर्घ तयारीसहितको गम्भीर षड्यन्त्र भएको एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। सरकारले संवाद, बहस र प्रतिस्पर्धाको सट्टा निषेध, मुद्दा र धम्कीको बाटो समातेको टिप्पणी। आगामी दिनमा हुने निर्वाचनमा एमालेको सक्रियताका साथ सहभागी हुने उल्लेख। अनाधिकृत व्यक्तिबाट प्रतिनिधि सभा विघटन गर्नु जनतालाई नै राजनीति बाहिर धकेल्नु भएकाले प्रतिनिधि सभा विघटन मान्य नहुने स्पष्ट। विभिन्न बहानामा समाजलाई विखण्डित गर्ने र जनतालाई विभाजित गर्ने कुचेष्टालाई असफल पार्ने जिकिर। अहिलेको अवस्थामा संवैधानिक निकासाको मार्ग निर्वाचन भएको नेपाली कंग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काको भनाई। भक्तपुरमा एमालेको महाधिवेशनको उद्घाटनमा शुभकामना मन्तव्य राख्दै प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा अदालतमा विचाराधीन रहेको अवस्थामा देशलाई खुला राख्दै संवैधानिक निकासाको मार्ग निर्वाचन हुने कंग्रेसको विश्वास रहेको उल्लेख। आन्दोलनका क्रममा कारागारबाट बाहिर निस्केका कैदीबन्दी र सुरक्षाकर्मीबाट लुटिएका हजारौं हतियारहरूकै कारण नागरिकमा त्रास रहेकाले यसमा सरकारले विशेष ध्यान दिनुपर्ने भन्दै मुख्य दलहरू कमजोर हुँदा निरङ्कुशता हावी भएको इतिहास रहेकाले सबै दलहरूलाई एकताबद्ध गर्न एमाले भूमिका खेल्न सक्नुपर्ने तर्क। नेपालको निर्णायकत्व सङ्कटमा परेका बेला नयाँ समझदारीका साथ अघि बढ्नुपर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। सरकार, दल र पूर्व राजासहित नयाँ समझदारी गरेर देशले जित्ने निर्णय गर्नुपर्नेमा जोड। भाद्र 23 र 24को घटनामा कसैको उक्साहट हुन सक्ने भन्दै मुलुकको वर्तमान अवस्थालाई विश्लेषण गर्दै एमाले उचित मार्ग दिशा तय गर्नेमा विश्वास व्यक्त। सबै कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध भएर अगाडि बढ्न नेपाली कम्युनिस्ट पार्टीका नेता झलनाथ खनालको आह्वान। सुर्खेतमा आयोजित पार्टीको एकता सन्देश सभालाई सम्बोधन गर्दै एउटै कम्युनिस्ट पार्टी निर्माण गरेर अगाडि बढ्न आग्रह। एमालेलाई पनि आफ्नो पार्टीको सिद्धान्त मानेर एकताबद्ध हुनेमा जोड। नेकपा एमाले राष्ट्रिय स्वाधीनतामा लिएको अडानकै कारण चौतर्फी हमला भएको नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवको दावी। नेकपा एमालेको महाधिवेशनले थुप्रै प्रश्नहरूको जवाब दिएको भनाई। नेपालमा विवाद भड्काएर आफ्नो चाहना पूरा गर्ने विदेशी दलालहरूलाई कम्युनिस्ट सकिन्छन् भन्नेहरूले यो सहभागिताले हिसाब किताब गरेको भन्दै एमालेको प्रशंसा। आफू मन्त्री भएर सरकारमा जाँदा गर्नुपर्ने जति काम नगरेको नेपाली कम्युनिस्ट पार्टीका नेता वामदेव गौतमको स्वीकारोक्ति। कर्णाली प्रदेश स्तरीय पार्टी एकता सन्देश सभालाई सम्बोधन गर्दै देश नबन्नुमा सबै जवाबदेही रहेको भनाई। संविधान कार्यान्वयन गर्न नसकेकै कारणले देश पछाडि परेको भन्दै अब सुधार गरेर जाने संकल्प। भ्रष्टाचार विरुद्धको कदम चाल्दा एमाले कंग्रेसले नै सरकार नै विस्थापित गरिदिएको नेपाली कम्युनिस्ट पार्टीका नेता नारायण काजी श्रेष्ठको आरोप। सुर्खेतमा आयोजित सन्देश सभालाई सम्बोधन गर्दै एमाले कंग्रेसले सुशासन नचाहेकै कारण जेनजी विद्रोह भएको दावी। लोकतन्त्र र संविधानको रक्षाका लागि आवश्यक परे संविधान संशोधन गरेर जानुपर्ने भनाई। जनतासँग गरेका सबै बाचा पूरा गर्न नसकेको भन्दै अब आत्मआलोचना गरेर अघि बढ्नुपर्ने धारणा। कम्युनिस्ट एकताबद्ध भएर अघि बढ्नुको विकल्प नभएको नेपाली कम्युनिस्ट पार्टीका नेता देव गुरुङको भनाई। कम्युनिस्टहरूका बीचमा नै सच्चा देशभक्त र राष्ट्रवादी भएकाले वामपन्थीहरूको एकताबद्ध भएर अघि बढ्नुको विकल्प नभएको तर्क। विखण्डित कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न नसके लोकतन्त्रको रक्षा गर्न कठिन रहेको धारणा। पुरानै तरिकाको निर्वाचनबाट मात्रै मुलुकले निकासा नपाउने नेपाली कम्युनिस्ट पार्टीका नेता लेखनाथ दाहालको भनाई। पुरानो निर्वाचन प्रणाली असफल भइसकेकाले अब सर्वपक्षीय छलफल मार्फत निर्वाचन प्रणालीमा सुधार गर्नुपर्नेमा जोड। राष्ट्रिय सहमतिका साथ लिखित प्रतिबद्धता राष्ट्रपतिलाई बुझाउनु पर्ने र राष्ट्रपतिले संसदको आह्वान गर्नुपर्ने जिकिर। नेकपा एमालेलाई आगामी निर्वाचनमा भाग लिएर लोकतान्त्रिक अभ्यासमा साथ दिन रासपाका महामन्त्री कविन्द्र बुर्लाकोटीको आग्रह। एमाले लामो समय निर्वाचनमा सहभागी भएको अनुभवी दल भएको भन्दै अहिलेको सङ्कट समाधान गर्न निर्वाचनबाट नयाँ नेतृत्व विकल्प नरहेको धारणा। जेनजी आन्दोलनमा भएको क्षतिको विषयमा तत्कालीन सरकार र त्यसअघि जिम्मेवारी रहेका सबै दलहरूले जिम्मा लिनुपर्ने भनाई। नेपालमा भदौ 24 गतेको विध्वंसपछि विधिको शासनको ठाउँमा अराजकको शासन चलिरहेको एमालेका उपमहासचिव प्रदीप गेवालीको टिप्पणी। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि जननिर्वाचित ढलेको र जनप्रतिनिधिको संख्या र संस्था पनि विघटन गरिएको धारणा। जस्तोसुकै परिस्थितिमा पनि पार्टी धक्का चिरेर उठ्ने र निरन्तर अगाडि बढ्ने जिकिर।
एक महिनाभित्र काम सुरु नगरे घुमाउने पुलको ठेक्का तोड्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङको चेतावनी। तनहुँको आबु खैरेनी र चितवनको भरतपुर 29 जोड्ने अलपत्र घुमाउने पुलको निरीक्षण गर्दै एक महिनाभित्र काम सुरु गर्न निर्माण व्यवसायीलाई निर्देशन। तत्कालै डिजाइन स्वीकृत गर्न सडक विभागलाई निर्देश गर्दै लामो समयदेखि अलपत्र पुलको बारेमा राष्ट्रिय स्तरमा चर्चा रहेकाले विकास निर्माणमा ढिला सुस्ती सह्य नहुने भनाई। अहिलेको अवस्थामा राजनीतिक दलहरूका बीचमा सहकार्य आवश्यक भएको नागरिक उन्मुक्ति पार्टी नौपाकी अध्यक्ष रञ्जिता श्रेष्ठको भनाई। नेकपा एमालेको 11औं महाधिवेशन उद्घाटन समारोहमा शुभकामना मन्तव्य राख्दै जेनजी आन्दोलनपछि अवस्था सबै बदलिएको भन्दै राजनीतिक शक्तिहरूका बीचमा विश्वास र उच्च स्तरीय सहकार्य आवश्यक रहेको धारणा। राष्ट्रियता संरक्षण, देशको विकास र लोकतान्त्रिकरण संरचनाको सुदृढीकरण जस्ता वृहत मुद्दामा एमालेसँग सहकार्यको ढोका सधैँ खुला रहने स्पष्ट। संविधान रक्षाका लागि निर्वाचन अपरिहार्य रहेको नेपाली कम्युनिस्ट पार्टीका नेत्री पम्फा भूषालको भनाई। आगामी फागुन 21 गते हुने निर्वाचनबाट कोही पनि बाहिर जान नमिल्ने तर्क। देश चलाउने राजनीतिक दल भएकाले निर्वाचनमा भाग लिनुको विकल्प नभएको भन्दै अहिले नेकपाको एकताबाट कम्युनिस्ट आन्दोलन थप मजबुत बनेको दावी। हात्तीको आक्रमणबाट मोरङको सुन्दर हरैचामा एकजनाको मृत्यु। सुन्दर हरैचा नगरपालिका 12 विराट चोका 60 वर्षीय भवकृष्ण घिमिरेको घटनास्थलमै मृत्यु भएको प्रहरीद्वारा जानकारी। शनिबार बिहान घिमिरे दुध बिक्रीका लागि स्थानीय डेरीमा जाने क्रममा विराट चोक स्थित जंगली हात्तीको आक्रमणमा पर्दा मृत्यु भएको भनाई। गत 23 र 24 गते भदौको घटनामा पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई जिम्मेवारको रूपमा चित्रण गर्ने दुष्प्रयास गरिएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको टिप्पणी। भक्तपुरको सल्लाघारी स्थित खुल्ला चौरमा एमालेको 11औं महाधिवेशनको उद्घाटन कार्यक्रममा बोल्दै जेनजीको भावनामा खेलेर नेपालमा लोकतन्त्र कमजोर बनाउने प्रयास भएको तर्क। मुलुकमा एक प्रकारको भय र त्रास र प्रतिगमनतर्फ धकेल्ने प्रयास भइराखेको समयमा एमाले महाधिवेशन गरेको र महाधिवेशनको उद्घाटनमा भएको उपस्थितिले धेरैलाई जवाफ दिएको जिकिर। युद्धविराममा सहमत भएको भने पनि पुनः थाइल्याण्ड र कम्बोडियन सेनाबीच झडप जारी। कम्बोडियाले आफ्नो सबै सेना फिर्ता गरेपछि र बारुदी सुरुङहरू हटाएपछि मात्र युद्धविराम सम्भव हुने थाई प्रधानमन्त्री अनुतिन चान विराकुलको स्पष्टोक्ति। द्वन्द्वलाई व्यापारसँग नजोड्न अमेरिकालाई चेतावनी। जुलाई 24मा पुनः सीमा विवादलाई लिएर सुरु भएको लडाईँमा कम्तीमा 21 जनाको मृत्यु हुँदा दुवै पक्षबाट 7 लाख मानिस विस्थापित। दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटको उपाधि लुम्बिनी लायन्सलाई। त्रिवी क्रिकेट रङ्गशालामा शनिबार भएको फाइनल खेलमा सुदूरपश्चिम रोयल्सलाई 6 विकेटले हराउँदै लुम्बिनीले उपाधि उचाल्यो। यो सँगै लुम्बिनीले 1 करोड 10 लाख रुपियाँ पुरस्कार प्राप्त गर्दा दोस्रोमा सीमित भएको सुदूरपश्चिमले 51 लाख रुपियाँ प्राप्त गर्यो। अन्डर 19 एक दिवसीय एसिया कप क्रिकेटको आफ्नो पहिलो खेलमा नै नेपाली क्रिकेट टोली श्रीलङ्कासँग हार बिहोर्न बाध्य। दुबईको सेभेन्स रङ्गशालामा शनिबार भएको खेलमा श्रीलङ्कासँग नेपाली टोली 8 विकेटले पराजित। नेपाल 28 ओभर 5 बलमा अलआउट हुँदै 82 रनमा समेटियो। अब नेपालले दोस्रो खेल मङ्सिर 29 गते सोमबार बङ्गलादेशसँग र तेस्रो खेल पुस 2 गते अफगानिस्तानसँग खेल्ने तालिका। भारतको कोलकाता स्थित साल्ट लेक स्टेडियममा शनिबार बिहान तनावपूर्ण बन्यो। अर्जेन्टिनाका फुटबलर स्टार लियोनल मेस्सीलाई प्रत्यक्ष देख्ने आशामा ठूलो संख्यामा भेला भएका समर्थकहरू आक्रोशित बनेसँगै स्टेडियम परिसरमा तोडफोड। संयुक्त राष्ट्र बालकोष युनिसेफका ब्रान्ड एम्बेसडर समेत रहेका मेस्सी 3 दिने भ्रमणका क्रममा भारत भ्रमणमा रहने।